रिकभरीमा आइसके पछाडि धेरै वर्षसम्म, धेरै वर्षसम्म मैले सिनियर रिकभरिङ दाहरूको सङ्गत गर्दाखेरि उनीहरूले कसरी बोल्ने भने, अब हावै हुन्छ पारा हेर्नु, रिकभरिङहरू म्याक्सिममको पारा हावै हुन्छ है। कसरी बोल्ने, भाइ तिम्रो यो भएन, यो भएन, यो भएन, यसरी बोल्ने होइन, यो के गर, यो यसो गर, मिल्दैन, यो यसरी यसो गर, यसरी भन्ने। अनि म पनि रिकभरिङमा भएको हिसाबले अनि म उनीहरूको अन्डरमा ट्रिटमेन्टमा त छुइनँ नि, एउटा रिकभरिङ दाई भन्ने हिसाबले एउटा रिलेसनसिपमा न छु। त्यसरी उनीहरूले भन्दाखेरि मेरो इगो हर्ट हुने कि यसलाई के मतलब भयो, किन मेरो बारेमा यो गर्नु पर्यो, मैले यसो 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 गरेर म टिकिरहेको छु नि, माल खाएको छैन नि त, अनि फेरि किन यहाँ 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 भन्नु पर्यो, मलाई मन पर्दैन यो कुराहरू, अर्कोपल्ट यसरी बोल्यो भने म प्लाच्चै जवाब दिइदिन्छु। यस्तो खाले मेरो त्यसमा रियाक्सन हुन्थ्यो। त्यो कुराले मलाई एकदमै धेरै पीडा दिन्थ्यो नि त। उनीहरूले जब मेरो कमजोरीहरू मलाई देखाउँथे, त्यो कुराले मलाई एकदमै धेरै पीडा दिन्थ्यो। तर एकदमै अनेस्टली तपाईँलाई म अहिले भन्दैछु, कुनै यहाँ आइरहनु हुन्छ नि दाईहरू भेट्नलाई, त्यसरी दाईहरू भेट्नलाई आएर भाइ तिम्रो यो भएन भनेर त्यस्तै गरी बोल्नुभयो, अझ रुडली पनि बोल्नुभयो भने पनि म सबैभन्दा पहिला ध्यान के दिन्छु नि, मलाई राम्रो लाग्यो नराम्रो लाग्यो, रुड थिएन, रुड थियो थिएन, त्यो कुरा हटा न, कमजोरी के भन्न छ पहिला त्यो हेरौँ न, पहिला त्यो सुधारौँ न यार। किनभने मसँग रिलेटेड, मसँग जति पनि मान्छेहरू कनेक्टेड छन् नि मेरो लाइफमा, रियालिटीमा यो कुरा एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले बुझ्नुहोस् है। तपाईँको श्रीमती, तपाईँको आमा बुवा, तपाईँको जो जो पनि नजिकको मान्छेहरू हुनुहुन्छ नि, त्यो नजिकको मान्छेहरू कस्तो खाले उसमा हुन्छ भने उनीहरूले तपाईँलाई माया गरेको कारणले गर्दा उनीहरूले तपाईँको कमजोरीहरू तपाईँलाई त्यसरी भन्दैन के भन्छ त। मेरो मम्मीलाई मैले कुनै लुगा लगाएँ अरे मानौ न, त्यो लुगा लगाउँदा मलाई कस्तो कस्तो औडा देखिरहेको छ जस्तो मलाई लाग्यो होइन, अरू मम्मी यो कस्तो देखाएको छ भने मम्मीलाई सोधेर त्यो काम कहिले पनि लाग्दैन के, किनभने मम्मीले जहिले पनि राम्रो देखिरहेको छ नै भन्नुहुन्छ नि। मलाई उहाँले माया गरेको भएर उहाँले मेरो कमजोरी देख्न सक्नुहुन्न। साँच्चीकै सोचेर हेऱ्यो भने विश्वमा हुने धेरैजना मान्छेहरूमध्ये बरु दुश्मन मलाई सबैभन्दा बढी काम लाग्ने व्यक्ति हो। खासमा हामी त रिकभरिङ फिल्डमा छौँ, त्यस कारणले कमजोरी सिनियर दाईहरूले पनि भनिरहन्छ, एडभान्टेज, खतरा एडभान्टेज, खतरा फाइदा हो नर्मल मान्छेको लागि सबैभन्दा इम्पोर्टेन्ट। भगवान् कृष्णले पनि यो कुरो भन्नुभएको छ है, तिम्रो दुश्मनहरू एकदमै धेरै इम्पोर्टेन्ट हो, किनभने तिम्रो गल्ती के के हो भनेर तिम्रो दुश्मनले तिमीलाई देखाउँछ भनेर भनेको छ कि छैन? भनेको छ कि छैन? किन त्यो भनेको छ भने तिम्रो आफन्तहरू त तिम्रो गल्तीलाई पनि इग्नोर गरेर तिमीलाई स्वीकार गर्छन् नि। जबसम्म उनीहरूले सर्लक्क तिमीलाई स्वीकार गरिरहन्छन्, तिमीले आफूमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता भएन। भयो त? उनीहरूले त सर्लक्क स्वीकार गरेपछि किन परिवर्तन ल्याउने त नि? जब कुनै व्यक्तिले स्वीकार गर्दैन, जब कुनै व्यक्तिले भनेको कुरा मनमा चसक्क लाग्छ, अनि त्यो विषयमा हामीले सोच्नु पर्यो नि। तर बाहिर हुने पनि अनि हामीहरूमध्ये पनि म्याक्सिममको फर्मुला के भयो जिन्दगीमा भनेदेखि, कसैले मलाई नराम्रो भन्यो भनेपछि यसले मलाई यस्तो नराम्रो भन्यो, यसले मलाई यस्तो नराम्रो भन्यो, किन यसले मलाई यस्तो यस्तो भन्यो, यता र उति, यता र उति। उसले भनेको एकचोटि थियो, मलाई त्यसले नराम्रो लाग्यो, तर मेरो थट प्रोसेस आलु पाडे भएको कारणले गर्दाखेरि मैले उसले बोलेको एउटा शब्दलाई मैले हजारपल्ट आफैले आफूलाई दोहोऱ्याइरहेँ, मेरो मन आफूले आफूलाई दुखाइरहेँ, तर पनि खास उसले भन्न चाहिँ के भनेको, खास कमजोरी के देखाएको, त्यसमा त मैले सुधारै गरिनँ। किनभने म यसले यस्तो भन्यो, यसले यस्तो भन्यो भन्ने कुरा दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ गर्नमा बिजी भएँ। अनि अलिकति लामो समय बितिसकेपछि मैले त्यो कुरा बिर्सिएँ, केही न केही, केही पनि परिवर्तन भएन। जबकि हामीले के गर्न मिल्थ्यो भने उसले मेरोमा यो यो भन्दैछ, मलाई नराम्रो लाग्यो, ठिकै छ, तर अहिले त्यो हटा, पहिला नराम्रो के भन्दैछ त्यो सुन, त्यो फिल्टर गरिदिउँ। नराम्रो लागेको चसक्क लागेको सुईले चसक्क घोच्दा जस्तो के कस्तो कुरा भयो भनेदेखि सिरिन्ज तपाईँलाई यसरी घोचेर भिटामिन दिन्छ नि होइन, भिटामिन चाहिँ लिएन, सिरिन्जले घोचेको मात्रै याद भयो कि, खालि सिरिन्जले घोचे जस्तो बनाइदियौँ कि हामीले त्यसलाई, दुखेको मात्रै याद भयो, तर त्यसमा भिटामिन जुन थियो त्यो त हामीले लिँदै लिएनौँ नि त, खालि दुखेको मात्रै ध्यान दिएर बसिरह्यौँ हामीले, त्यसलाई हामीले युटिलाइज नै गरेनौँ नि।